नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। किशोरीहरूलाई स्कुल जान अप्ठ्यारो पार्ने महिनावारीका बारेमा कम्तीमा पनि नेपालको सहरी समाज खुल्दैछ। भेन्डिङ मेसिनबाट प्याड, बालबालिकाका माग। महिनावारी सचेतना अभियान सञ्चालन गर्दै आएको गान्धी इन्टरनेसनल मिसन नेपालले काठमाडौँ बाफलको ज्ञानोदय उच्च माध्यमिक विद्यालयमा प्याड भेन्डिङ मेसिन जडान गरेको छ। के छ त किशोरीहरूको अनुभव?
कलिमा सिंहलाई अहिले विद्यालयमै महिनावारी भए पनि केही डर छैन, किनभने विद्यालयमा भेन्डिङ मेसिन जडान गरिएको छ, जहाँ 1 रुपैयाँको सिक्का हालेर प्याड प्रयोग गर्न सकिन्छ।
बच्चाहरूले अब लाग्छ, अब सबले देख्छन्, लाज हुन्छ, क्लासमा केटाहरू हुन्छन्, लाज हुन्छ भनेर डराउँथ्यो होइन। त्यसैले त्यतिखेर चाहिँ हल्का स्ट्रेस हुन्थ्यो दिमागमा कि अर्काको ज्याकेट मागेर घर जानु पर्थ्यो, त्यस्तो हुन्थ्यो। तर अहिले भेन्डिङ मेसिन भएर चाहिँ पढाइमा पनि त्यस्तो विधि ह्याम्पर गरेको छैन।
महिनावारी सचेतना अभियान सञ्चालन गर्दै आएको गान्धी इन्टरनेसनल मिसन नेपालले काठमाडौँ बाफलको ज्ञानोदय उच्च माध्यमिक विद्यालयमा प्याड भेन्डिङ मेसिन जडान गरेको हो। विद्यालयमा पहिलेदेखि महिनावारी भए विद्यार्थीलाई प्याड प्रदान गरिन्थ्यो, तर भेन्डिङ मेसिनको प्याडले पनि अझ प्रयोग गर्न सजिलो भएको बताउनुहुन्छ कलिमा।
पहिला पिरियड हुँदाखेरि मिसहरूसँग 5 रुपियाँको 5 रुपियाँ पहिला एउटा प्याडको 5 रुपियाँ लिने गर्थ्यो, तर त्यो एकदम सानो हुन्थ्यो, हामीलाई एकदम गाह्रो हुन्छ नि त। अनि सानो हुन्थ्यो 5 रुपियाँको। अहिले फेरि रेट बढाउनु भयो मिसहरूले, 10 रुपियाँ भयो। अनि अहिले त भेन्डिङ मसिन अब विस्पर प्याड राखेको रहेछ होइन भेन्डिङ मसिनभित्र, अनि त्यो हल्का लामो पनि हुन्छ, हामीलाई सजिलो पनि हुन्छ। भेन्डिङ मसिनले एकदम सजिलो बनाएको छ, जे होस् त्यो पिरियड्स हुँदाखेरि त्यो लङ भएर पनि त्यो लाग्ने डर हुँदैन।
प्याड भेन्डिङ मेसिनमा 1 रुपैयाँको सिक्का हालेपछि प्याड पाइन्छ, तर विद्यालयलाई 1 रुपैयाँको सिक्का र 5 रुपैयाँको नोट गरी 6 रुपैयाँ तिरेपछि मात्र भेन्डिङ मेसिनबाट बालिकाहरूले प्याड प्रयोग गर्न सक्छन्।
बच्चाहरू खुसी नै छन् म्याम। अब उनीहरूले बाहिर गएर यही समस्याले स्कुल क्लास छोडेर जानुपर्ने हुन्थ्यो होइन, अब त्यो समस्या समाधान भएको छ। 1 रुपियाँको कोइन झारेर 5 रुपियाँमा उनीहरूले प्याड सुलभ तरिकाले पाएछन्, जति पनि लिन पाउँछ।
जडान गर्दा 1 रुपैयाँमा प्याड पाइन्छ भनेर बालिकाहरूलाई भनियो, तर उनीहरूले प्रयोग गर्दा 6 रुपैयाँ तिर्नु पर्यो। त्यसैले अहिले भेन्डिङ मेसिनको कुनै पनि उत्सुकता छैन बालिकाहरूमा। तर पनि आपत परेको बेलामा प्याडका लागि भेन्डिङ मेसिन प्रयोग गर्दा केही हदसम्म सजिलो भएको छ।
भेन्डिङ मसिन नहुँदा चाहिँ हामी पहिला हाम्रो साथीहरू, म लगायतका मेरा साथीहरू पनि पिरियड्स भयो भने टिचर्सहरूसँग हाफ टाइममै अथवा आफ्नो पढाइलाई बाध्यता, आफ्नो पढाइ छोडी छोडी घर जाने गर्थ्यौँ अथवा हामी पढ्ने गर्दैनथ्यौँ। अनि पिरियड्स भएको बेला पनि 4-5 दिन एब्सेन्ट हुने गर्थे मेरा साथीहरू।
कहिलेकाहीँ यस्तो यस्तो हुँदो रहेछ कि हामी भन्छौँ केटी केटी भएर नि माग्न लाज लाग्दैन, तर कहिलेकाहीँ लाज लाग्दो रहेछ। त्यही भएर अनि पछि अस्ति हामी माग्न गएको थियौँ, मलाई मन थिएन कि माग्न, म्याम प्याड दिनु न भनेर माग्न अलिकति मन थिएन है। अनि पछि मैले म्यामलाई भनेँ, म्याम प्याड चाहिएको छ भनेर। म्यामले ल त्यहाँ भेन्डिङ मेसिनमा गर भने, माग्नु पनि परेन, आफै आए पाएँ पनि कि जस म्यामको हातबाट पनि लिन अक्वर्ड लाग्छ नि अलिकति होइन, म्यामको हातबाट लिन पनि परेन, आफै पाएँ, सजिलो लाग्यो कि जस।
दैलेखमा एक सामाजिक अभियन्ता सजना सुनार पछाडि पारिएका बालबालिकालाई बलियो बनाउँदै हुनुहुन्छ।
वादी समुदायसँगै अन्य समुदायको बसोबास रहेको दैलेख नारायण नगरपालिका नमुना बस्तीका बालबालिकाले गरिब बालबालिकाका लागि छात्रवृत्ति उपलब्ध गराउनु पर्ने माग राखेका छन्। सोसेक नमुना बाल चौतारीद्वारा यो साता बस्तीमा आयोजित नमुना बस्तीका बालबालिका र दैलेख नगरपालिकाका जनप्रतिनिधिसँग अन्तर्क्रिया कार्यक्रममा उनीहरूले यस्तो माग राखेका हुन्। बस्तीमा सञ्चालित बाल चौतारीको आवश्यकताहरूमा उनीहरूले समुदायका विपन्न बालबालिकाहरूलाई छात्रवृत्ति उपलब्ध गराउनु पर्ने स्थानीय सरकारसँग माग राखेका हुन्। गत कार्तिक महिनादेखि उक्त बस्तीमा सोसेक नमुना बाल चौतारी सञ्चालित छ।
हस् त, आजलाई यति नै। हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।